घरमा चाहिँ बुहारी बिहा गरेर अब बुहारी आए, सासू बुहारी। अनि बुहारीले चाहिँ पहिलो दिन भात पकाएछन्। अनि बुहारीले पहिलो दिन भात पकाए। अनि भात पकाउँदाखेरि चाहिँ के भएछ भने त्यहाँनिर त्यो चामलहरू केलाउँदा केलाउँदा एउटा त्यो ढुङ्गाहरू अब त्यो देखिएन। भात सात पकायो। भात सात पकाएपछि चाहिँ अनि सासूलाई पस्केर भात सात दिइसकेपछि अनि भात सासूले खाँदाखेरि सासूको त्यो गाँसमा भातमा एउटा ढुङ्गा चपाउन पुगेछ। अनि सासू रिसले चुर भएछ, यस्तो पनि खाना पकाउने हो? दुईटा आँखा भएको के काम? राम्ररी आँखा कस्तो एउटा ढुङ्गा पनि देख्न नसक्ने दुईटा आँखाको के काम भनेर सासू रिसाएर बुहारीलाई गाली गरेछ। अनि बुहारी पनि रनननननन रन्केर रिस खुट्टादेखि पैतालादेखि शिरसम्म माथि धुवाँ निस्केछ। अनि बुहारीले भनेछ, तपाईँको 32 32वटा दाँत भयो के काम, एउटा ढुङ्गा जाबो ढुङ्गा चपाएर खान सक्नुहुन्न भनेर सासूलाई भनेछ।
हेलो गाइज, म जोक भन्न जान्छु। म जोक सुरु गर्छु। होइन, एका देशमा नाम र बुद्धि भन्ने साथी थियो अरे क्या होइन। त्यसपछि बुद्धिलाई चाहिँ होइन गुवाई छ अरे क्या होइन। अनि त्यसपछि बुद्धिले चाहिँ यस्तो भनेछ अरे, नाम नाम मलाई गुवायो, म गुवाउन जान्छु, कसैले तिम्रो बुद्धि खै भन्यो भने मेरो बुद्धि हग्न गएको छ भन्यो भन्छ अरे। अनि त्यसपछि नामले चाहिँ हुन्छ भनेछ अरे। अनि त्यसपछि बुद्धि चाहिँ गुवाउन गएछ अरे। अनि त्यसपछि अनि एउटा मान्छे आएछ अरे क्या। अनि त्यसपछि यस्तो भनेछ अरे, तिम्रो नाम के हो भनेछ अरे। अनि त्यसपछि नामले चाहिँ यस्तो भनेछ अरे, मेरो नाम नाम हो भनेछ। अनि त्यो मान्छेले फेरि सोधेछ, तिम्रो नाम के हो भनेछ अरे। अनि त्यसपछि नामले मेरो नाम नामै हो भनेछ अरे। अनि फेरि तिम्रो नाम के हो भनेछ अरे। नाम मेरो नाम नामै हो भनेछ अरे। अनि त्यसपछि त्यो मान्छेले तिम्रो बुद्धि खोइ भन्दा त होइन मेरो बुद्धि हग्नु गएको छ भनेछ अरे।
एउटा समयमा अमेरिकन, जापानिज अनि एउटा नेपाली भेला भएछन्, भेट भएछन्। अनि अमेरिकनले चाहिँ जापानिज र नेपालीलाई फुर्ती लाएछ, तिमीहरूको देशमा के छ? हाम्रो देशमा त यस्तो यस्तो किसिमको कुराहरू छन्, यी आइफोन जस्तो कुराहरू छन्, यस्ता आइफोन त हाम्रो देशमा कति छन् कति भनेर आइफोन फेट र पोखरीमा फाल्दैछ। जापानिजको पाला पनि के गरौँ गरौँ भएछ नि, जापानिजले चाहिँ हातमा घडी लाएर रहेछ, यस्तो घडी त हाम्रो कति छ कति, यस्तो घडी हाम्रो देशमा त घडी झिके फुत्त फालेछ। अनि नेपालीलाई त के गरौँ के गरौँ भएछ। छेउमा एकजना भारतीय मान्छेहरू थियो अरे। अनि उसको बारेमा यस्तो त हाम्रो देशमा यस्तो भारतीयहरू त कति छन् कति भनेर एउटा भारतीयले जुरुक्क उचालेर फुत्त फालिदिएछ अरे क्या।
अर्को जोक भन्छु है म त होइन। म र मैले चाहिँ मम्मीलाई किल्चिरहेको थिएँ होइन। अनि त्यसपछि के होइन एउटा कक्रोच मेरो लुगाबाट फट गयो। अनि त्यसपछि होइन, अनि त्यसपछि अनि म चाहिँ उही भनेर कराएँ कि होइन। अनि त्यसपछि बाबाको पछाडि लुक्न गएँ कि होइन। अनि त्यसपछि मम्मी चाहिँ एस्टरसँग कुरा गरिरहेको थियो, मम्मी र एस्टर। अनि त्यसपछि मम्मी र एस्टर चाहिँ डराएर उही भनेछ अरे कि होइन। अनि भूकम्प आयो सोचेछ अरे। अनि त्यसपछि बाबा चाहिँ एउटा चोर आयो सोचेछ। अनि त्यसपछि यस्तरी चप्पल उठाएर हान्न आँट्दा त एउटा कक्रोच पो रहेछ
Hey guys, how are you doing? कस्तो छ? आज फेरि यसो एउटा दुईटा जोक भन्न गइरहेको छु, ठट्टा चुटकिला। सो त्यहाँ पहिलो जोक, एकजना मान्छे चाहिँ एकदम त्यो बासी कोदोको ढिँडोसँग त्यो गुन्द्रुक बासी खाएछ। अनि त्यो खाइसकेपछि लगभग त्यस्तै त्यो रात चाहिँ उसको चाहिँ त्यो पुरा त्यो बासी ढिँडो र त्यो गुन्द्रुकले पुरा उसको चाहिँ पेट चाहिँ पेसमारी दुखेछ। अनि यस्तो दुख्यो कि पेट दुखेपछि चाहिँ मान्छेहरू आइया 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 भनेर अब त्यो सिकिस्तै सिरियस भएछ। अनि त्यो परिवारको अन्य सदस्यहरू चाहिँ आत्तिएर के गर्ने होला, कसो गर्ने होला भनेर अनि हतार हतार एम्बुलेन्स बोलाएर चाहिँ अनि इमर्जेन्सीमा चाहिँ हस्पिटलमा पुऱ्याएछन्। अनि हस्पिटलमा इमर्जेन्सीमा पुऱ्याएपछि अनि त्यसपछि चाहिँ डाक्टरले सबै कुरा बुझिसकेपछि अनि त्यसपछि डाक्टरले चाहिँ उपचार त्यति केयर गरेन। त्यसपछि सबै परिवारको मान्छेहरू त्यो मान्छे चाहिँ एकदम चिच्यायो, कहालियो अथवा एकदम चाहिँ एकदम मर्नै लागेको स्थितिमा पुग्यो। अनि परिवारको मान्छेहरू सदस्यहरू पनि रिसाए डाक्टरसँग। अनि डाक्टरले चाहिँ अनि एउटा त्यो आइड्रप ल्याएर त्यो आइड्रप चाहिँ दुईवटा यता आँखामा दुई थोपा अनि यता आँखामा दुई थोपा हालिदिएछन् डाक्टरले। अनि बिरामीले भनेछ, डाक्टर साहब मेरो समस्या आँखाको होइन, मेरो पेटको समस्या हो, मलाई आँखाको समस्या छैन भनेर बिरामीले भनेछ। अनि डाक्टरले चाहिँ के भनेछ, समस्या चाहिँ तिम्रो पेटको होइन, समस्या तिम्रो आँखाको हो। बासी ढिँडो देख्दा देख्दै खाने, त्यो बासी हो भनेर देख्दा देख्दै खाने तेरो चाहिँ होइन त्यो आँखाको समस्या हो, त्यसकारण यो आँखाको ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ आँखामा आइड्रप हालेछ अरे।
होइन। एका देशमा होइन कोरियन, जापानिज र नेपाली थियो अरे होइन। अनि त्यसपछि चाहिँ होइन, अनि त्यसपछि एउटा बोक्सी आएछ अरे क्या होइन। अनि त्यसपछि होइन कोरियनले चाहिँ होइन चक्कुले चक्कुले हानेछ, पिस पिस भएछ। अनि चाहिँ फेरि वापस आएछ। अनि त्यसपछि जापानिजले चाहिँ तिर हानेछ, पर परेछ, फेरि वापस आएछ। अनि त्यसपछि नेपालीलाई चाहिँ के गरौँ के गरौँ भएछ। अनि त्यसपछि उनीहरूले लाएको गनाउने मजा यसरी सुँघाइदिएछ। अनि त्यसपछि बोक्सी त ढलेर हराएछ।
एउटा गाउँमा एउटा बज्यू चाहिँ चौतारामा, त्यो चौतारीमा चाहिँ डाँडामा बसिराखेको थियो। त्यही बेला तलबाट एकजना पुरै जुङ्गादारी भएको एउटा मान्छे गएर बाटोमा जाँदै गर्दाखेरि त्यही चौतारीमा ऊ पनि विश्राम गरेछ। अनि त्यो बज्यूले त्यो मान्छेलाई यसो हेरेछ। अनि त्यो मान्छेलाई हेरेपछि चाहिँ त्यो बज्यू चाहिँ रोको रोकै गरेछ, रोको रोकै गरेछ। अनि त्यो मान्छे छक्क पर्छ, किन रोको होला मलाई देख, म यहाँ आउने बित्तिकै बज्यू। अनि त्यो मान्छेले सोधेछ, बज्यू तपाईँ किन रुनु भएको, के पिर पर्यो तपाईँलाई भनेर त्यो मान्छेले बज्यूलाई सोधेछ। अनि बज्यूले भनेछ, हेर नानी, तिम्रो त्यो दारी जो मैले देख्छु त्यो दारी देख्ने बित्तिकै मेरो हराएको बोकाको याद आयो। मेरो बोका हराएर भेटिएको छैन, त्यसकारण त्यो तिम्रो दारी देखेर त्यो हराएको बोकाको याद आएर रोएको भनेर भनेछ अरे। अनि अन्त्यमा एउटा दुईटा कुरा गरौँ। हाम्रो समाजमा एउटा साथीहरू छन्, समाजमा यसो गरेपछि घाँटी छोएपछि गर्छ। अनि यसो साथीले घाँटी छोएर फु गर्यो, अनि किन यसरी घाँटी छोएर फु गरेको भनेर भने, यसो घाँटी छोएर फु गऱ्यो भने चाहिँ यो छुयो भने गाँड आउँछ अरे, अनि गाँड यसो फु गाँड नआओस् भनेर फु गरे अरे। अनि यसरी घाँटी छोएर गाँड आउने भए त घाँटी छुनै भएन नि, पुरै त्यो क्रिकेट लाएर छेक्ने जस्तोले छेक्नु पर्यो, नुहाउँदा मार्नु भएन। घाँटी छोएर गाँड आउने होइन, आयोडिनको कमी भयो भने चाहिँ गाँड आउने हो। त्यसकारण घाँटी जति छुँदा पनि केही पनि हुँदैन। र अन्तिममा एउटा प्रश्न, एउटा अफ्रिकाबाट मान्छे आएछ नेपालमा, अनि त्यो अफ्रिकाबाट आएको मान्छे चाहिँ माथि माउन्टेन अब पहाड ट्रेकिङमा गएछ। अनि प्रश्न चाहिँ यो हो कि त्यो मान्छे त्यो पहाडको उकालो जाँदा पनि उकालै थियो, अनि ओह्रालो झर्दा पनि उकालो नै थियो। प्रश्न एकचोटि, अफ्रिकाबाट एकजना मान्छे आएछन् अनि त्यो ट्रेकिङमा गएछ, अनि माथि त्यो पहाड चढ्नुपर्ने, अनि त्यो पहाडमा ऊ तल फेदीबाट जाँदाखेरि त्यो पहाड चढ्दा त्यो तलदेखि माथि ऊ चढ्दा पनि त्यो उकालो थियो, अनि माथिबाट तल झर्दा पनि उकालो थियो। त्यो कसरी? यसको एन्सर कमेन्टमा दिनुहोला। Thank you.
Ya.